नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज चौथो पटक प्रधानमन्त्री बनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका 45औं प्रधानमन्त्रीका रूपमा एमाले संसदीय दलका नेता ओलीलाई आज साँझ नियुक्त गरे तापनि उनको शपथ ग्रहण कार्यक्रम भने भोलि बिहान हुने बताइएको छ। नेपालमा जसरी रातारात सहमति भएर सरकार फेरिन्छ र नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्छ, यो देख्दा आखिर जुनसुकै पार्टीका नेता किन प्रधानमन्त्री बन्न मरिहत्ते गर्छन् झैं लाग्न सक्छ। यो स्वाभाविक पनि हो। के साँच्चै नै प्रधानमन्त्रीले पाउने तलब तथा सेवा सुविधा साँच्चै नै आकर्षित हुन्छ? आज हामी नेपालमा प्रधानमन्त्रीको काम तथा कार्यभार के हो, प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया कस्तो छ, प्रधानमन्त्रीको तलब कति हुन्छ, उनले कस्ता सेवा सुविधा पाउँछन् भन्ने बारेमा तथा प्रधानमन्त्रीको पद कुन अवस्थामा रिक्त हुन्छ लगायतका विविध विषयमा चर्चा गर्नेछौँ। त्यसो त नेपालको संविधान अनुसार प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हुन्, जसअनुसार प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न योग्य ठहरिन्छन्। नेपालको संविधानले सरकारको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने उल्लेख गरेको छ। कार्यकारिणी अधिकारको अर्थ दैनिक प्रशासन सञ्चालन गर्नुपर्ने दायित्व हो। संविधानले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 76 मै उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था रहेको छ। त्यसको 6 महिनापछि अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नुपर्नेछ। त्यसैगरी धारा 76 को 8 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्रमा प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार रहे तापनि त्यसका लागि केही शर्त पूरा गर्नुपर्ने हुन्छ, जस्तै प्रधानमन्त्रीले विशेष परिस्थितिमा तल्लो सदन प्रतिनिधि सभा विघटन गर्न सक्छन्। यद्यपि त्यसका लागि संविधानले तोकेको केही शर्त पूरा गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा तत्कालीन अवस्थामा केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेका थिए, तर अदालतले उनको निर्णय दुवै पटक उल्टाइदिएको थियो। त्यसैगरी संविधानको धारा 76 मा राष्ट्रपतिबाट प्रधानमन्त्रीको नियुक्ति र मन्त्रीमण्डल विस्तार सम्बन्धी प्रावधान रहेको छ, जसअनुसार उपधारा 1 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। तर प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा उपधारा 2 आकर्षित हुने प्रावधान रहेको छ। उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था उल्लेख छ। सोही धाराको उपधारा 3 मा उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुपर्छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा तर उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न समेत संवैधानिक व्यवस्था उपधारा 5 मा उल्लेख गरिएको छ। त्यसैगरी नेपालको संविधानको धारा 77 मा पनि प्रधानमन्त्री पदमा बहाल रहेका व्यक्तिले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा उक्त पद रिक्त हुने कुरा उल्लेख छ। त्यसबाहेक धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा वा उक्त व्यक्ति प्रतिनिधि सभाको सदस्य नरहेमा वा निजको मृत्यु भएमा समेत उक्त पद रिक्त हुन्छ। त्यसैगरी सबैभन्दा चासोको विषय भनेको प्रधानमन्त्रीले कति तलब र भत्ता अनि कस्तो सेवा सुविधा पाउँछन् भन्ने नै हो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा छ भने सरकारी आवास बालुवाटारमा रहेको छ। बालुवाटारमा प्रधानमन्त्रीका परिवार र सहयोगीहरू पनि बस्न पाउँछन्। कार्य सञ्चालन निर्देशिका 2077 आठौं संस्करणका अनुसार प्रधानमन्त्रीको मासिक पारिश्रमिक 77,280 रुपैयाँ हुन्छ। त्यसमा 2,000 रुपैयाँ महँगी भत्ता थपिन्छ भने संचार सुविधा बापत 5,000 रुपैयाँ र मासिक मसलन्द तथा अतिथि संस्कार बापत 10,000 रुपैयाँ तोकिएको छ भने देशभित्र यात्राका क्रममा प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3,000 रुपैयाँ तोकिएको छ। प्रधानमन्त्रीले आफ्नो सचिवालयमा 65,140 रुपैयाँ मासिक पारिश्रमिक दिने गरी एकजना प्रमुख स्वकीय सचिव राख्न पाउने व्यवस्था पनि रहेको छ। त्यसबाहेक एकजना स्वकीय सचिव, 3जना सह स्वकीय सचिव, 6जना उप स्वकीय सचिव र 5जना स्वकीय अधिकृत नियुक्त गर्न पाउँछन् भने अन्य केही अधिकृत, चालक र कार्यालय सहयोगी सहित प्रधानमन्त्रीले आफ्नो सचिवालयमा बढीमा 34 जना नियुक्त गर्न सक्छन्। प्रधानमन्त्रीलाई मासिक 306 लिटर पेट्रोल र वार्षिक 40 लिटर मोबिल सुविधा पनि उपलब्ध गराइएको हुन्छ।